अब अहिले चाहिँ जस हर्क साम्पाङले गर्छ भन्ने चाहिँ आश छ। अब हेरौँ, हर्क साम्पाङ नै अब राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ। अब हेरौँ के हुन्छ।
के हुन्छ
हजुर।
हजुर, मेरोबाट पनि माटै हो यसपालि। हजुर, हर्क साम्पाङलाई नै दिने हो
घमण्ड भयो, नराम्रो भयो, यो भयो, तर उहाँले त्यो घमण्ड गरेको होइन क्या, किनभने उहाँले त्यो सङ्घर्ष गर्नुपर्छ है भनेर सिकाउनु भएको छ। त्यही भएर माटोलाई चाहिँ सकेसम्म चाहिँ माटोलाई नै जिताउँ। हामी चाहिँ माटोमै हो, सुरुदेखि नै स्वतन्त्र उहाँ हुनुहुन्थ्यो, अहिले पनि स्वतन्त्र हुनुहुन्छ। उहाँले गठबन्धन गर्न चाहनु भएन, रवि सरले गठबन्धन गर्नुभयो, हाम्रो बालेन सरले गठबन्धन गर्नुभयो।
खै सबै घन्टी घन्टी भन्छ नि, क्या हो घन्टी भनेको क्या हो यो?
धरानमा त अब यो माटो नै हो। धरानमा चाहिँ अब हाम्रो गरिराख्नु भएको छ हर्क साम्पाङज्यूले पनि, अब विकासमा अब पानी खुवाइराख्नु भएको छ।
बालन सरले नै जित्नु।
बालेन त यो क्षेत्रको होइन नि, तपाईँहरूको सुनसरी क्षेत्रको, ऊ त के अरे झापाको।
हजुर।
यहाँ चाहिँ कसले जित्ला जस्तो छ?
हर्के साम्पाङले नै जित्छ।
नेताहरूले जनता मारिदिए होइन, एकदम नराम्रो छ नि त। तर पार्टी त जुनै पनि उठेकै छ नि होइन।
मेरो व्यक्तिगत रूपमा चाहिँ अहिले माटोमै हो।
नयाँ फेर्नुपर्छ होला नि।
नयाँ फेर्ने, नयाँ लुगा फेर्नु पर्यो।
नयाँ लुगा फेर्नुपर्छ।
अब हर्क साम्पाङ पनि देशको लागि चाहिने नै, आवश्यक चाहिने नै मान्छे हो।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो ब्याकग्राउन्डमा तपाईँले घन्टाघर देखिरहनु भएको छ, त्यो हिसाबले तपाईँले थाहा पाइसक्नुभयो हामी धरानको भानुचोकमा छौँ र यतिखेर अब 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको समय नजिकिँदैछ। अब मात्र एक हप्ताको समय रहेको छ र धरानवासीहरू यसपटकको निर्वाचनको विषयमा के भन्नुहुन्छ, कसलाई समर्थन गर्दै हुनुहुन्छ त हामी यो धराने जनताहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूले बोलेको हामी कहीँ कतै नकाटिकन उहाँहरूको जस्तो विचार थियो हामी त्यस्तै कुराहरू चाहिँ सम्प्रेषण गर्नेछौँ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम युवराज बज्राचार्य हो।
ओके, यो चाहिँ तपाईँको टेम्पो?
हजुर।
कहिलेदेखि चलाउँदै हुनुहुन्छ?
मैले चलाएको 6 वर्ष जस्तै भयो। हजुर हजुर।
कस्तो छ कमाइ?
कमाइ ठिक ठिकै, अब यहाँ नेपालमा रोजगारी जस घर चलाउन सकिन्छ। हजुर हजुर।
होइन, अब चुनाव पनि नजिकिँदैछ होइन, के छ यहाँ धरानतिरको हल्ला के कस्तो छ, कसले जित्ला जस्तो छ, छाडकाट के देखिन्छ?
धरानमा त अब यो माटो नै हो। धरानमा चाहिँ अब हाम्रो गरिराख्नु भएको छ हर्क साम्पाङज्यूले पनि, अब विकासमा अब पानी खुवाइराख्नु भएको छ। यहाँको रोजगारीहरू अब ओसोहरूमा अब अलिकति रोजगारीहरू पनि पाइरहेछ मान्छेले। अनि त्यस्तै अब अहिले दिने भनेको त माटोलाई नै दिन्छु होला सायद। हजुर हजुर।
तपाईँको मत पनि त्यतै हो?
हजुर हजुर हजुर।
अरू उम्मेदवारहरू चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ?
हजुर हजुर।
ल हस्। बाजे नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
समरबहादुर राई।
ए, घर चाहिँ कता?
घर त धरान 8 हो।
धरान 8। चुनाव आउँदैछ नि, अब के छ कसो छ, साथीभाइबिच कुराकानी के हुँदैछ, घर परिवारमा के सल्लाह हुँदैछ, भोट कसलाई हाल्ने विचारमा हुनुहुन्छ योजनामा?
अहिले योजना त गडबड छ यसपालि त होइन, धेरै है गडबड छ कि छैन भन्नु त। नेताहरूले जनता मारिदिए होइन, एकदम नराम्रो छ नि त। तर पार्टी त जुनै पनि उठेकै छ नि होइन। तर अब भोट यसपालि कसलाई हो त्यो पनि थाहा छैन क्या।
थाहै छैन? अनि आइसक्यो त?
आइसक्यो कि त्यो पनि थाहा छ, 21 गते। कसलाई दिनु कसलाई नदिनु, जुनै जोगी आयो कानै चिरेको छ होइन, हो कि होइन भन्नु नि? ऊ भन्छ भोट जित्नुको लागि मलाई भन्छ, ऊ भन्छ मलाई, कसलाई दिनु नदिनु त्यही छ क्या।
अनि बाजे, अनि 26 जना उम्मेदवार रहेछन् होइन यो सुनसरी क्षेत्र नम्बर 1बाट, जहाँबाट तपाईँ भोट हाल्दै हुनुहुन्छ, त्यति मध्येमा तपाईँले सुनेको अलिकति तपाईँलाई मन परेको उम्मेदवार नेता चाहिँ को हो त?
को भन्नु र अब?
को चाहिँ मनपर्छ यहाँ? तपाईँ जति पनि उम्मेदवारहरू उठेका छन् नि, ती मध्ये तपाईँलाई मन परेको उम्मेदवार चाहिँ को हो त?
अब कसलाई भन्नु र अब, भन्ने ठाउँै छैन, गर्ने ठाउँै छैन होइन। एउटा भोटको भावी हो हामी होइन, अरू के भन्नु र?
थाहा छैन।
आन्दोलन छ अहिले यसपालि हो।
है। ल ल बाजे, हस् धन्यवाद। शुभ नाम?
मेरो नाम शम्भु लिम्बू।
घर कता?
धरान 5 देउराली।
ओके, तपाईँ पनि टेम्पो चलाउनुहुन्छ कि?
हजुर।
ए ओके, कस्तो छ टेम्पो, सन्तुष्ट कतिको हुनुहुन्छ आम्दानीबाट?
अब सन्तुष्टि हुनु पर्यो नि, के गर्ने अब गरेपछि सन्तुष्टि नभए पनि के गर्नु, अब हुँदैन त नि, नभए पनि सन्तुष्टि मान्नै पर्यो।
कति वर्ष भयो चलाउनुमा?
म त धेरै छैन, त्यही 5-6 वर्ष भयो।
5-6 वर्ष।
हजुर।
हजुर। अनि चुनावको माहौल आयो नि दाइ, के छ, कस्तो हल्ला खल्ला के छ?
हल्ला खल्ला त डह्रै चलिरहेछ त।
डरै छ है। हो, तरङ्गित पारिरहेको छ सबैजनालाई।
हजुर।
यहाँ पनि भिडन्त कडा छ होइन, प्रतिस्पर्धा तपाईँहरूको क्षेत्रमा पनि?
कडा नै छ, कडै भन्नुपर्दा देखिरहेको त कडै नै छ। अहिलेसम्म चाहिँ भइरहेको त राम्रै चलिरहेको छ।
ए, अलिक सल्लाह चाहिँ के हुँदैछ, कतातिर समर्थन गर्ने?
अहिले चाहिँ अब देश एक अब पुरानालाई अलिकति गरेर नयाँतिर नै लम्किनु पर्छ कि भन्ने सबैको धारणा।
नयाँतिर जाने।
नयाँतिरै जाँदा जाने।
नयाँमा चाहिँ कसलाई समर्थन गर्ने त्यसपटक?
यसमा चाहिँ अब त मेरो व्यक्तिगत उमा चाहिँ अहिले माटोमै हो।
नजर है, तर नयाँलाई समर्थन गर्ने।
म माटो, हजुर, माटोमै हो।
यो जति पनि 26 जना उम्मेदवारहरू छन् होइन तपाईँहरूको यो निर्वाचन क्षेत्रमा होइन, यति मध्ये मन परेको तपाईँको उम्मेदवार नेता चाहिँ को हुनुहुन्छ?
हजुर। होइन, नेता भन्दा पनि नेता व्यक्ति मान्छेलाई नाम टोकेर जानुभन्दा पनि अब पार्टीलाई नै उ गर्ने हो। अब नेताको व्यक्तिगत नाम लिँदा पनि अर्को नै हो अहिलेसम्म त मेरो आफ्नो उमा चाहिँ।
हर्क साम्पाङ?
हजुर।
ए, हर्क साम्पाङलाई मन पराउनुहुन्छ।
हजुर।
अनि यसपटक हर्क साम्पाङले जित्छ जस्तो छ कि छैन सम्भावना चाहिँ?
त्यो त अब रिजल्ट मात्रै अहिले भनेर त केही उ हुँदैन, रिजल्टले उ गर्छ।
रिजल्टले के गर्छ, तर पनि अब साथीभाइ बिच हल्लाहरू हुन्छ, सल्लाहहरू हुन्छ, कुराकानी हुन्छ होइन, चिया पसलमा गफहरू हुन्छ।
होप चाहिँ छ।
गफहरू गर्दा चाहिँ हर्क साम्पाङको जितको सम्भावना चाहिँ छ कि छैन?
अब त्यस्तो त थुप्रै किसिमको हल्ला त सुनिन्छ, र पनि अब मेरो विचारमा चाहिँ मेरो अब यता व्यक्तिगत उमा चाहिँ धरानमा चाहिँ हर्कले नै आउँछ, हर्कले जित्छ लाग्छ।
हर्कले नै जित्छ भन्ने लाग्छ। यहाँको शुभ नाम भन्नुभयो नि?
मेरो नाम शम्भु लिम्बू, धरान 5।
ए शम्भु लिम्बू। ए हस् हस्, thank you. नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ काजी राई हो, म धरान 16 बस्छु।
काजी राई। ए, तपाईँको आफ्नै टेम्पो कति वर्ष भयो कुदाउनु?
मेरो आफ्नै हो। यो भयो 8 वर्ष 9 वर्ष लाग्यो।
9 वर्ष है।
हजुर हजुर।
टेम्पो चलाएर पनि मजाले बाँच्न सकिन्छ नि?
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो।
किनभने अब पहिला अब नयाँ नयाँ हुँदा त अब राम्रै थियो, कमाइहरू पनि राम्रै थियो।
हजुर,
अब त विदेशी नै अवस्था आइसक्यो।
विदेशी अवस्था आइसक्यो है।
विदेशी नै। यो उमेरमा पहिला अब जागिर पनि खाएको मैले चाहिँ, अनि जागिरबाट पनि अब आफूलाई चित्तबुझ्दो स्यालेरी भएन। अनि त्यसपछि घर सल्लाह गरेर फेरि म जागिर उपादान दिएर विदेशतिर लागेँ। विदेश लागेपछि चाहिँ अब चाहिँ आफ्नै देशमा के गर्ने भन्ने सोचले त्यत्तिकै अड्केर बसेको थिएँ। अहिले यो टाइममा आएर चाहिँ अन्यल जाउँ कि यतै बसौँ कि केही गरौँ कि हुन्छ नि।
अन्यलता छ,
अब यहाँ पनि अलिकति केही एउटा विश्वास हुन्छ नि, एउटा लगानी गरौँ भने पनि डरमर्दो अवस्था छ, के हो के हो होइन, त्यो छ।
डर मर्दो खस्ला भन्ने डर छ नि।
अनि त्यो भएर अहिले त्यस्तो अन्यलमा छु भनौँ न। अब के हुन्छ फ्युचर हो, थाहा हुँदैन, त्यस्तो छ।
हजुर हजुर।
हजुर।
अब चुनावको माहौल पनि आइरहेको छ होइन, यसपटक कसलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ?
अब चुनावको माहौलको कुरा गर्नु पर्दाखेरि अब काम गराइ हेर्दा चाहिँ अब अहिलेको जुन अब पहिला चाहिँ अब तपाईँलाई नढाँटी भन्नुपर्दा म चाहिँ अब नेपाली काङ्ग्रेसलाई एउटा समर्थन गर्दै आएको। मैले कुनै पद कुनै त्यो लिएको चाहिँ होइन, तर आफूलाई जस मनले चाहेको हुन्छ नि, मनले चाहेको अब अलिकति विश्वास लागेको चाहिँ काङ्ग्रेस थियो पहिला, अब उसलाई सघाइराखेको थिएँ मैले चाहिँ। र अहिलेको यो काम अहिले सबै कुराहरू एकमुष्टमा हेर्नु पर्दाखेरि चाहिँ अब देखिएको चाहिँ अब अहिलेको यो हाम्रो नयाँ श्रम संस्कृति पार्टीको हाम्रो हर्क साम्पाङले चाहिँ अब धरानको अब पहिलाको दाँजोमा चाहिँ कायापलटै गरेको देखिन्छ होइन, अब राम्रो गरेको देखिन्छ। अब त्यसको हिसाबले चाहिँ अब घर परिवारको माहौलमा पनि अब अहिलेको समयमा चाहिँ कस्तो छ भन्दाखेरि अब वृद्ध अवस्थाको आमा बुवाहरूलाई भन्दाखेरि सोद्धाखेरि पनि मम्मीहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब नानी अहिले त हाम्रो आँखा खोलिनुपर्छ, त्यस्तो होइन अब तिमीलाई त्यो मनपर्छ त्यसैमा देऊ, तर म चाहिँ अब श्रम संस्कृति पार्टी अब म त्यहाँ उसैलाई भोट दिन्छु भनेर भन्नुहुन्छ क्या मम्मीले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि अब बुहारीहरू पनि सबै मेरो फ्यामिलीहरू होइन, नानीहरू पनि यत्रो बच्चाले पनि अब माया गर्ने अब उहाँ नै हुनुहुन्छ अहिले होइन। आफ्नो ठाउँमा विकास पनि गर्नुभएको छ, अब गर्नुभएको छ भन्दा पनि बाबाले गर्नुभएको छ भन्नुपर्छ। अब यतिको अब पहिलाको दाँजोमा हेर्दाखेरि अब पहिलाको हाम्रो हाम्रो जनप्रतिनिधिहरू पनि खराब हो नराम्रो हो म भन्दिनँ, किन भन्दाखेरि अब पार्टीमा पनि सबै व्यक्तिहरू नराम्रो छ भनिँदैन, तर त्यहाँको रुल्स रेगुलेसनहरू अब त्यो जति पनि नियम कानुनमा बाँधिएर काम गर्नुपर्दाखेरि चाहिँ मुनिको दर्जाहरूले जस्तै हाम्रो धनबहादुर राई हाम्रो कारबाहीमा पर्नुभयो, उहाँले त नराम्रो त गर्नुभएको थिएन नि त होइन।
हजुर हजुर।
अब उहाँलाई पार्टीले कारबाही गर्यो। अब सबै एकमुष्टमा हेर्नुपर्दा भन्नुपर्दाखेरि चाहिँ हाम्रो घरबाट चाहिँ अब श्रम संस्कृति पार्टीमा नै भोट जान्छ। हजुर।
ए हजुर। हर्क साम्पाङले जित्ने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन?
अब यो माहौलहरू हेर्दाखेरि चाहिँ धरानको माहौलहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ धरानमा चाहिँ अरू ठाउँ चाहिँ म भन्दिनँ, किनभने म गएर देखेको पनि छुइनँ। अब मिडियामा अब अहिले पनि त्यही हेर्दैछु यहाँनिर होइन। मिडियाको भरमा मात्रै पनि अब बोल्ने भन्ने कुरा हुँदैन होइन। अहिलेको जेनेरेसनमा अब समयअनुसार जे पायो त्यो भन्ने कुरा पनि हुँदैन। तर धरानको माहौलमा भन्नुपर्दाखेरि चाहिँ उहाँले नै जित्नुहुन्छ हाम्रो
उहाँले नै जित्नुहुन्छ। हस्, thank you.
यस्तो छ। हस्, धन्यवाद।
नमस्ते, हजुरको नाम?
सीता भट्टराई।
सीता भट्टराई। यो तपाईँको पसल हो?
मेरो पसल।
पसल कतिको व्यापार हुन्छ?
हुन्छ अलिअलि।
हुन्छ है। हजुर। अब चाहिँ पुगेकै छ होइन।
हुन्छ, खाना लाउन पुगेकै छ होइन, त्यस्तै।
धेरै आशा गर्नु, धेरै चाहिँ होइन इच्छाहरू असीमित गऱ्यो भने त कहाँ पुग्छ त होइन, सीमितमा राख्नु पर्यो नि होइन, जे जिन्दगी चलिरहेछ।
भगवान्ले दिएपछि हात थापेर चलिरहेछ,
हजुर। अनि चुनावको माहौल आइरहेछ नि, के भइरहेछ तपाईँहरूकोतिर, कस्तो सल्लाह हुँदैछ?
राम्रै हुँदैछ हौ। खोइ के हो अब, राम्रै नै हुँदैछ चुनाव।
राम्रै हुँदैछ। यसपल्ट कसलाई समर्थन गर्ने
खोइ अब कसलाई हो थाहै छैन।
थाहै छैन। नयाँ कि पुराना? नयाँ कि पुराना?
अब नयाँ फेर्नुपर्छ होला नि हौ।
नयाँ फेर्ने, नयाँ लुगा फेर्नु पर्यो।
नयाँ लुगा फेर्नुपर्छ।
अब तपाईँहरूको यो निर्वाचन क्षेत्रमा चाहिँ 26 जनाको उम्मेदवार रहेछ होइन, 26 जनाको उम्मेदवारी रहेछ। अब तपाईँको लागि चाहिँ सबैभन्दा मनपर्ने उम्मेदवार नेता चाहिँ को हुनुहुन्छ?
खै को छन् हौ नेताहरू, म चिन्दा पनि चिन्दिनँ। हिँडेपछि चिन्नु, यहाँ आयो बस्यो, उता गयो बस्यो, चिनिँदैन।
चिन्नुहुन्न, भन्न मिलेन। ल हस्, धन्यवाद। हजुरको शुभ नाम?
होइन, मेरो नाम चाहिँ घर सङ्खुवासभा हो।
हजुर
म यहाँ पनि एउटा रोजगारी गर्छु अनि त्यहाँबाट रोजगारीको सिलसिलामा आएको छु।
हजुर।
चुनाव चाहिँ हुनु अब शान्तिपूर्ण होस्, राम्रैसँगले होस्, कसैलाई होइन नराम्रो नहोस्, कसैको हत्या हिंसा नहोस्, कसैलाई भेदभाव नगरून्, त्यही नै भन्छु। मेरो चाहिँ अब त
तपाईँको भोटिङ कार्ड चाहिँ कता?
भोटिङ कार्ड चाहिँ मेरो सङ्खुवासभा। यस्तो मेरो प्रश्न कस्तो छ भने मेरो सङ्खुवासभाको परे, यहाँको बासिन्दा परिनँ, मेरो बसेसरो कार्ड छैन, नभएपछि यता भोट हाल्न पाउँछु कि पाउँदिनँ?
हजुर।
मैले
ए पाउनु भएन, त्यो त तपाईँको उतै छ नि त।
उतैको मात्रै पाउँछ।
उतै हो। अनि यसपटक अब धरानमै बस्नुहुन्छ, यहीँ रोजगारी गरिरहनु भएको छ होइन, यहाँको अहिले चाहिँ जति पनि उम्मेदवारहरू छ नि, तपाईँलाई अलिकति क्यापेबल चाहिँ को लाग्छ त?
हजुर। अब हरेक कुना हरेक उसमा जाँदा, हरेक गाउँतिर जाँदा म नि एउटा ड्राइभिङ नै गर्छु।
हजुर।
हरेक चाहिँ त्यो आमा बुबाहरू दिदी बहिनीहरूले साना नानीहरूले भनेअनुसार चाहिँ अब हर्क साम्पाङ पनि देशको लागि चाहिने नै आवश्यक चाहिने नै मान्छे हो। साह्रै खर्च गरेको गाडीमुडी। अनि बालेन शाहजीको पनि कुरा निक्लिरहेको छ, त्यति नै हो। दुईवटा चाहिँ मैले
दुईटा। तपाईँलाई मनपर्ने नेता चाहिँ को छ जस्तै यो धरानमा चाहिँ अहिले उम्मेदवारहरू?
अब धरानमा चाहिँ अब भेदभाव नगर्ने, अलिकति हर्क साम्पाङ अलिकति बेसी बोल्नुहुन्छ र ठिकठाक गर्ने हो भने भेदभाव नगर्ने भने चाहिँ हर्क साम्पाङ पनि ठिकै हुनुहुन्छ।
हस्।
ल।
नमस्ते, हजुरको घर कता?
नमस्ते। यहाँ धरान 11।
ए यो तपाईँको पसल कतिको व्यापार हुन्छ?
हजुर। अलिअलि हुन्छ यसो बसी बिहालो।
बजी बिहालो हुन्छ होइन?
हजुर।
ठिकै छ। अनि चुनाव पनि आउँदैछ होइन, के छ यसपटक कसलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ?
अब हेर्नुपर्छ नि, अब खोइ कसलाई भन्नु र, अब आफ्नो देशमा त आफैले लाउने भन्या हो। अब जसले अब राम्रो गर्नुहुन्छ त्यसैलाई त दिनुपर्ने हो नि, होइन?
हो त, हो त।
अब त्यस्तै छ। अब कसैले भन्छ बालेनले जित्छ, कोही भन्छ हर्कले। अब कसलाई दिनु मन हुन्छ। हजुरको घर चाहिँ?
मेरो घर चाहिँ पाँचथर।
ए, उता चाहिँ के छ चलमल?
उता पनि राम्रो छ, एकदमै राम्रो छ। त्यहाँ पनि सबैजना भोट हाल्न आतुर छन् होइन।
अँ हजुर हजुर।
अब नयाँ भन्छन्, कोही पुरानो भन्छन्, त्यस्तै छ त्यहाँनिर पनि।
अँ होइन।
अनि यसपटक यो तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवारहरू 26 जना हुनुहुन्छ होइन, अब तपाईँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ नेता, अहिले उठेको नेता, चुनाव उठेको नेता?
हजुर हजुर। अहिले त तपाईँको म अब अहिलेको नेता त यिनै त हुन्, हर्क साम्पाङ हो।
अँ
अब त्यो अब त्यही बालेन रवि त हो।
अँ अँ
अब पुरानोलाई त दिएको दिएकै गरेकै हो। अब यसो एकपल्ट नयाँलाई नै हेर्नुपर्छ, होइन?
हो अँ
केही गर्छन् भने हामी त जहिलेको तहिले यही दुःख त हो, हामीलाई गर्ने त केही होइन।
हो त।
तर र पनि है तपाईँको अब सबै अब छोरा नातिको लागि बा गरिदिनुहुन्छ कि भन्ने सोच छ नि होइन।
नयाँलाई दिने।
नानीहरूको लागि यसो होइन, छोराछोरी नातिहरूको लागि गरिदिनु भयो भने त्यही खुसी छौँ हामी त बुढी भइसक्यो अब होइन।
हो त, त्यही त। अनि के गरिदियोस् अब जस्तो तपाईँहरूले जसलाई भोट हाल्नुहुन्छ र उहाँहरूको जित भयो भने उहाँहरूले चाहिँ तपाईँहरूको लागि के गरिदियोस्, कस्तो खालको समस्याहरू हल गर्नको लागि पहल गरिदियोस् भन्ने लाग्छ?
हामीलाई त अब आफ्नो देशमा है, बाहिरको देशमा नजानु परोस् मेरो छोराछोरी नातिहरू होइन, नाति नातिनाहरूले यहीँ काम रोजगार पाओस्, आफ्नै देशमा कमाउन् खाउन् रमाउन् होइन, आफ्नो घर परिवारसँग बस्नु पाउँछ। विदेश गयो अर्काको देशमा गयो कति दुःख हुन्छ काम गर्नुको लागि। अब तपाईँको भनेको बेला पैसा दिँदैन, साहुको गाली खानुपर्छ, आफ्नो बाबुआमाले एक वचन केही नभनिराखेर हुर्काएको छोराछोरी हो, कसैको कति घटना भएर भइरहेछ होइन, त्यही सोच छ नि आफ्नो त।
छोराछोरी छोराहरू विदेशमा छन्?
छैनन्, यहीँ छन्, नपठाएको नानीहरू आफ्नै देशमा ऊ त्यो गाडी सानोतिनो यसो चलाउँछन्, अनि आफ्नै छोरा परिवारहरूसँग रमाएर खाऊ जति कमाउँछौ होइन भनेर भन्छु।
ए नपठाएको। अँ
माया लाग्छ अर्काको देशमा पठाउनलाई।
अँ हो त है, माया लाग्छ नि हौ, गाह्रो हुन्छ अर्काको देशमा।
हजुर अहिले भरे त्यही त, अब टाउको दुखोस् जो रुगामर्की ज्वरो आओस् जेसुकै होस्, यहाँ त एक दिन भए नि आराम गर है भन्दा हुन्छ, उहाँ त सेलरी काटिदिन्छ, यति पैसा फसाएर गएको हुन्छ होइन।
हुन्छ हो त।
अब नगरी पनि हुँदैन। अनि अब त्यो कारणले अनि नजाऊ नानीहरू, यतै केही गरेर खाऊ, अब मिहिनेत चाहिँ गर भनेको छु। बिग्रेर चाहिँ गएनन् कतिको नानीहरू अब होइन, बिग्रेर सँगैको साथीहरू गाँजा खाने गोटी खाने हाम्रो धरानमा त त्यही छ होइन।
अँ
अनि छोराहरू आफ्नो बाटोमा हिँडेका छन्, बुहारीहरू पनि राम्रै ल्याए, नाति नतिना छन्, त्यही छ नानी।
त्यही छ होइन।
हजुर।
छोराहरू बुहारीहरू चाहिँ के भन्छन्, कसलाई समर्थन गर्ने भन्छन्?
ए उनीहरू त
घन्टी। घन्टी।
घन्टीमा हाल्नुपर्छ भन्दैछन्, मैले चाहिँ आफ्नो देशमा आफै यहाँ आफ्नो ठाउँमा हाल्नुपर्छ है भन्दैछु होइन। अब हर्क साम्पाङलाई लाउनुपर्छ होला, अब बुढाखाडा भइयो, हामी त सुकुम्बासीमा बसेका छौँ, भोलि अब उठाइदिएर खेदायो भने कहाँ जाने, जग्गा जमिन छैन नम्बरीमा।
हजुर हजुर
अनि आफ्नो लागि पनि अब फुटपाथमा उठाइदिएला भोलि गएर गरी खाने भाँडो हरायो भने कसरी गर्ने, अब के भन्नु, त्यही त हो होइन।
हजुर हजुर, ल धन्यवाद हजुर।
घन्टाघरमा लुगा सिलाउँछु बाबु होइन।
ए हजुर हजुर।
म पनि सम्पत्ति छैन, पीडित छु म पनि। हजुर होइन, म नराम्रो छुइनँ हजुर।
है।
8जना छोराछोरी छौँ, भात खाने चामल हुँदैन, सबै कतार साउदी छन् छोराछोरी।
ए
म यस्तै छु बाउ, रक्सी खाएर हिँडिरहेको छु होइन।
अनि छोराछोरीले पैसा पठाउँदैनन्?
घन्टाघरमा हजुर पैसा पठाइदिनु भएको छ।
ए पठाइदिनु भएको छ है।
हजुर म त्यसै उठ्दैछु त बाबु 5 वर्ष पछाडि।
ए चुनाव उठ्ने?
हजुर केमा दिउँ भोट हजुर?
ए कुन चाहिँ पार्टीबाट उठ्ने?
हर्के साम्पाङलाई दिउँ।
मलाई त के थाहा हजुर, हजुरको मनमा जे छ त्यही भन्नु पऱ्यो नि। मैले यहाँ लगा त्यहाँ लगा भन्ने होइन नि, तपाईँहरूले के छ अलिकति।
अब बालन सरलाई पनि उहाँ थुनिदियो अरे भन्दैछन्, जनकपुर हो बालन सरको घर, थुनो अरे भन्दैछन्, तर ठुलो मान्छे निक्लिहाल्छ नि।
कसलाई? हो हजुर, छैन होला। यहाँनिर धरानमा चाहिँ कस्तो हल्ला छ, कसले जित्ला जस्तो छ?
हजुर यो त बालन सरले नै जित्नु,
कसले जित्ला जस्तो छ? बालेन त यो क्षेत्रको होइन नि, तपाईँहरूको सुनसरी क्षेत्रको, उ त के अरे झापाको हो चाहिँ।
धरान सुनसरी। हजुर अब यहाँ चाहिँ हर्के साम्पाङले नै जित्छन्।
यहाँ चाहिँ कसले जित्ला जस्तो छ? हो, हर्कले चाहिँ किन जित्छ जस्तो लाग्छ त?
हजुर जित्नुहुन्छ।
किन किन कारण चाहिँ के छ हर्कले जित्ने?
हजुर के भन्नु, अब हामीलाई सुविधा दिनुभएको छ, अहिले उठाउनु भएको छैन, हामी एउटा पेटीमा काम गर्न दिनुभएको छ होइन। हामीले गरी खान पाएको छौँ। काठमाडौँमा सबैलाई उठाइसके, त्यहाँ बस्ने जतिलाई, हामीलाई उठाउनु भएको छैन। यति नै हो सुविधा बाबु।
ए नमस्ते, हजुरको नाम अनि घर कता?
ल जय नेपाल।
मेरो 2408 पर्छ है, राजरानी।
हजुर, राजारानी।
राजरानी धनकुटा धरानमा।
ए धनकुटा। ए धरानमा चाहिँ आउनु भएको छ अहिले? ए अनि चुनाव कतितिर कतिको लाग्दैछ तपाईँहरूकोतिर?
खै हाम्रोतिर त चुनाव त्यति साह्रो लागेको छैन।
छैन।
छैन हाम्रो।
धनकुटातिर कसले जित्ला जस्तो छ?
खै अहिले जित्नु त अब कसले जित्ने हो त्यो चाहिँ सब थाहा छैन होइन।
हजुर।
हाम्रो विचारमा त माटोले जित्छ कि भन्ने आशा छ, तर जित्छ जित्दैन अब जनताले कहाँ भोट हाल्ने हो त्यो थाहा हुँदैन।
ए धनकुटामा? त्यो थाहा भएन होइन। अब धरानमा आउनु भएको छ, धरानमा पनि अब चर्चा परिचर्चा छ, माहौल छ उस्तै चुनावको होइन। धरानमा यो मनपर्ने उम्मेदवार चाहिँ को हो यसपटकको, जो चुनावमा उठेका छन् नि, मनपर्ने तपाईँको उम्मेदवार चाहिँ को छ?
खै हर्क साम्पाङ जस्तो नै लाग्छ हामीले चाहिँ
हजुर। ए
माथि, अन्त हाम्रोमा पनि त्यहीलाई नै दिनु सपोर्ट दिनुपर्छ भन्ने कुरो चाहिँ छ।
ए हस्, धन्यवाद।
धन्यवाद।
ल नमस्ते, यहाँको नाम?
हुन्छ नमस्ते हजुर, मेरो अंश तामाङ हो, घर यहाँ धरान 15।
घर कता? ए चुनाव कस्तो लाग्दैछ?
चुनाव त खै के भन्नु, अब यस्तै हो, जहिले तहिले अब भन्छ नि जुनै जोगिया नि कानी चिरेको भन्छ होइन। अब हेरौँ यसपालि के हुन्छ कस्तो हुन्छ होइन। अब देशको अब जेनजीले गर्दा तपाईँको यसपालि अलिकति जस नेताहरूलाई चाहिँ अलिकति डर चाहिँ छ, अब भ्रष्टाचार नगर्ने होइन, अब देश कसरी बढाउनु, राम्रो हामीले राम्रो अब हामीलाई चाहिएको भनेको मेन देशको लागि राम्रो हाम्रो देश बनाउने हो होइन। किन बिचरा युवाहरू विदेशिन्छ होइन, किन तपाईँको त्यत्रो खाडी मुलुकमा गएर तातो घाममा काम गर्नुपर्ने। राम्रो देश राम्रो भने राम्रो रोजगार गऱ्यो भने को चाहिँ बाहिर जान्छ तपाईँको होइन?
को चाहिँ जान्छ आफ्नो घर परिवार छोडेर?
आफ्नो घर फ्यामिली बुढी नानी बाउआमा त्यागेर कसै जान्छ त? जानु पर्दैन नि। हो राम्रो नेता कसै आयो भने राम्रो गऱ्यो भने हामी चाहिँ त्यसमै खुसी हुन्छौँ। त्यो जसले राम्रो गर्छ हामीले उनीहरूलाई नै सपोर्ट दिन्छौँ नि, जसले पनि त्यही गर्छ।
हजुर, यहाँ धरानमा चाहिँ यहाँ सुनसरी क्षेत्र नम्बर 1 भयो तपाईँहरूको, यसमा चाहिँ कसको चर्चा बढी छ, कसले जित्ने सम्भावना छ?
हजुर चर्चा अब त्यो त भन्नु सकिँदैन दिदी। अब हेर्नुहोस् चर्चा त अब सबैले प्रचार गरिरहेछ, एमाले काङ्ग्रेस भन्यो, तपाईँको अहिले हर्क साम्पाङहरूको नयाँ पार्टी भन्यो होइन, यता घन्टी भन्यो, अब प्रचार त सबैले बराबर गरिरहेछ। अब कसैले अब घन्टी भन्छ, कसैले अब माटो भन्छ, कसैले रुख भन्छ, कसैले के भन्छ। हुनु त अब हेरौँ अब कसले के गर्छ, कसले जित्छ। हुनु त भर्सक अब जो राम्रो छ उसलाई नै जिताउने प्रयास चाहिँ अब सबैले गरिरहेछ। अब आफ्नो आफ्नो पार्टी छ, अब के भन्नु अब त्यसको लागि।
तपाईँलाई मनपर्ने उम्मेदवार को हो यसपटकको?
अब मनपर्ने उम्मेदवार भनेको चाहिँ अब म खै के भन्नु भन्नु यसमा भन्नै अलिक सकिँदैन दिदी। अब जस अब अहिले चाहिँ जस हर्क साम्पाङले गर्छ भन्ने चाहिँ आश छ। अब हेरौँ हर्क साम्पाङ नै अब राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ, अब हेरौँ के हुन्छ दिदी।
के हुन्छ होइन?
हजुर।
हजुर, मेरोबाट पनि माटै हो यसपालि। हजुर, हर्क साम्पाङलाई नै दिने हो यसपालि।
माटोलाई चाहिँ किन सपोर्ट गर्नुभयो त?
हामी धरानलाई राम्रो गरेको छ, धरानलाई विकास गरेको छ, पानी खुवाएको छ होइन, जे होस् श्रमदान होइन धेरै गरेको छ होइन धरानको लागि होइन। केही सुविधा होइन होला नि त हामीलाई पनि होइन। धरान राम्रो हुनु भनेको हामी राम्रो हुनु हो होइन। यसपालि चाहिँ हामी चाहिँ हर्क साम्पाङलाई नै गरिदिन्छौँ। हजुर।
हजुर पनि अलिकति बोल्नु त।
हुन्छ, म चाहिँ अब विशेष के कुरामा बोल्न चाहन्छु भने म चाहिँ हर्क सरलाई नै प्राथमिकता दिन चाहन्छु। किनभने पहिलो उहाँ मूलवासी भएको कारणले, दोस्रो कुरा उहाँको जातित्व कुराहरूमा न सांस्कृतिक कुराहरूमा कुनै कुरामा पनि भेदभाव छैन, उहाँ सबैलाई समान रूपमा पहिले लिनुहुन्छ। र अर्को कुरो श्रम गर्ने मान्छे व्यक्ति हुनुभयो पहिलो कुरो होइन, फर्स्ट पोइन्टमा त्यो छ। अनि उहाँले चाहिँ कस्तो खालको उहाँको सोचाइ छ भने उहाँ पढे लेखे पनि मान्छेको भनाइ धेरै घमण्ड भयो, नराम्रो भयो, यो भयो, तर उहाँले त्यो घमण्ड गरेको होइन क्या। किनभने उहाँले त्यो सङ्घर्ष गर्नुपर्छ है भनेर सिकाउनु भएको छ। त्यही भएर माटोलाई चाहिँ सकेसम्म चाहिँ माटोलाई नै जिताउँ, हामी चाहिँ माटोमै हो। सुरुदेखि नै स्वतन्त्र उहाँ हुनुहुन्थ्यो, अहिले पनि स्वतन्त्र हुनुहुन्छ। उहाँले गठबन्धन गर्न चाहनु भएन, रवि सरले गठबन्धन गर्नुभयो, हाम्रो बालेन सरले गठबन्धन गर्नुभयो, तर उहाँले गठबन्धन किन गर्न चाहनु भएन भने स्वतन्त्र तरिकाले नै उहाँ चल्न चाहनुहुन्छ क्या। किनभने देशलाई अरूको कन्ट्रोलमा चलाउन चाहनुहुन्न क्या, बुझ्नुभयो। त्यो कारणले उहाँले अहिले पनि स्वतन्त्र भएर उहाँ अहिले पनि लडिराख्नु भएको छ। भ्रष्टाचार हुनु पाएन। त्यो भएपछि यहाँ उहाँले अब यहाँ त्यहाँ केही पनि थिएन, केही व्यवस्थापन थिएन नि त होइन। अब उहाँले बेसार फ्याक्ट्री खोल्नुभयो होइन, व्यवस्थापनहरू कम्पनीहरू बिस्तारै बिस्तारो महावीर पुन जस्तो व्यक्तिहरूलाई यहाँनिर उहाँले आगमन गराउनु भयो यो ठाउँमा होइन। धेरै कुराहरू यस्तो मेन हाम्रो जुन नहुनु पर्ने कुराहरू चाहिँ उहाँले त्यो सम्भव गराउँदै लानुहुँदैछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको विकासको लागि अब अलिकति पढे लेखो भन्दैमा होइन, अलिकति भनौँ न ग्रेजुएट भयो भन्दैमा, इन्जिनियर भयो भन्दैमा त्यो कुरा मायना राख्दैन क्या। उहाँ पनि धेरै पढ्नुभएको छ, 5-6 वटा डिग्री उहाँसँग पनि छ क्या। तर विशेष कुरा उहाँमा भेदभाव छैन होइन, एउटा मूलवासी भएको कारणले गर्दाखेरि होइन, त्यही कारणले उहाँलाई सपोर्ट गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ श्रममा चाहिँ उहाँको धेरै हात छ होइन, किनभने मेहनत गर्ने नेपाली मेहनत गर्न चाहँदैन क्या।
त्यो कुरा सबैलाई थाहा छ। नेपालीले मेहनत गर्न चाहँदैन, अर्काको देशमा गएर बरु जे पनि गर्छ तर आफ्नो देशमा गर्दैन क्या। तर उहाँले सिकाउनु खोज्नुभएको कुरा चाहिँ मेहनत गर्नुपर्छ भन्ने कुरा। त्यो कारणले गर्दा पनि हामी सबैजना मेहनत गर्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ, जागरुक हुनुपर्छ, करप्सनलाई हटाउनुपर्छ भनेर आवाज लड्नु भएको मान्छे हो। त्यस कारणले चाहिँ माटोलाई नै हामीले जिताउनुपर्छ भन्ने प्राथमिकता म दिन चाहन्छु र जिताउँ पनि।
अनि सम्भावना चाहिँ के छ, जित्ने सम्भावना छ?
उहाँ सरलाई चाहिँ अलिक समस्या चाहिँ केमा छ भने अलिकति अब म सिधा डाइरेक्टली चाहिँ नभनौँ, अब यहाँ केही पार्टीहरू छन्, उहाँहरूले चाहिँ गठबन्धन गरेर चाहिँ लडाउने कोसिस गर्नुहुँदैछ, भोट कटाउने कोसिस गर्नुहुँदैछ। खास चाहिँ निष्पक्ष रूपमा भावनाले चाहिँ हाम्रो हर्क सरले नै जित्नुहुने हो। तर यहाँनिर चाहिँ विचार गर्दै जाँदाखेरि जहाँसम्म मेरो विचारमा के छ भने अलिकति बिचमा दुईवटा गठबन्धन मिलेर भोट कटाएर चाहिँ लडाउने कोसिसहरू चाहिँ भइरहेछ। अब उहाँको नाम लिन चाहिँ चाहन्न, उहाँ पनि अब भनौँ न एउटा चाहिँ उम्मेदवार व्यक्ति नै हुनुहुन्छ, तर जे होस् उहाँको भोट कटाउने चाहिँ प्लानिङ छ। तर पनि हामी ट्राई गर्छौँ उहाँलाई जिताउने, अगाडि बढाउने हामी ट्राई गर्छौँ, उहाँमै छौँ हामी चाहिँ। र हाम्रो सशक्तिकरण चाहिँ लास्टसम्म उहाँलाई नै हुन्छ, उहाँलाई जित्नुहुन्छ हाम्रो आशा छ।
मेरो घरबाट 8वटा आउँछ होइन, मेरो घरबाट 8वटा आउँछ होइन, मेरो घरबाट 8वटा आउँछ, 8वटामै 8जनाले नै होइन माटोमै हो, सिधै माटोमै हो, सिधै माटोमै हो यसपालि होइन।
हुन्छ, धन्यवाद।
बुढोपाकाले केही गरेनन् होइन, युवाहरूले अब होइन देश राम्रो होइन, हामी भनेको अब होइन किन विदेशमा गएर दुःख गर्नु, आफ्नै देशमा केही भइदियो भने होइन, आफ्नै देशमा गर्न पाइयो भने होइन, आफ्नो परिवार फ्यामिली छोडेर होइन किन जानु, आफ्नै देशमा गर्न पाइयो भने होइन। त्यही भएर यसपालि हाम्रो माटोमै हो सिधै। हुन्छ हस्।
चाहिँ दमक हुनुहुँदो रहेछ होइन। अब हाम्रो धरानमा भेट भयो, जता भए पनि देशभरै चुनावको माहौल चलिरहेको छ।
हजुर हजुर हजुर
सबैजना चाहिँ यतिखेर चाहिँ चुनावको विषयमा चाहिँ उत्साहित भएर कुराकानी गरिरहेको अवस्था छ। अब 21 गते भोट हाल्न पनि सबैजना आतुर छन् होइन।
हजुर
दमक 5 होइन, त्यहाँ झापा 5मा त तपाईँहरूको क्षेत्रमा त झन् साह्रो कडा प्रतिस्पर्धा पनि देखिएको छ।
क्षेत्र नम्बर 5 हो। हजुर, दमकमा माहौल बढी छ।
के छ तपाईँहरूको समर्थन कसलाई त्यतातिर?
हजुर, त्यतातिर अब हाम्रो के अरे एमालेको अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र पऱ्यो।
केपी ओली। हजुर
त्यसमा अहिले हाम्रो बालेनजी पनि त्यहीँ हुनुहुन्छ होइन, माटोमा प्रत्यक्षमा उसमा उठ्नु भएको छ र के अरे ऊ
हजुर, समीर तामाङ,
पनि छ, बालेन पनि छन्, अनि रवि पनि स्वतन्त्र पार्टीबाट होइन।
रवि पनि
अब प्रतिस्पर्धा छन्, अब मत दिने हामीले उहाँहरूलाई नै हो होइन।
छन् हो।
अब हाम्रो यसो विचारले अब अहिलेको युवालाई नै दिने भन्ने चाहिँ हाम्रो सोचाइ चाहिँ त्यही छ। अब कताबाट कुन कुनलाई दिनुपर्ने मतभित्र पुगेपछि अनि थाहा होला होइन।
जस्तो सम्भावना चाहिँ कसको जित जस्तो देखिन्छ? बाहिर हल्ला त धेरै छन्, बाहिरको मान्छेले हल्ला गरेर भएन, तपाईँहरूको स्थानीयले भन्नु पर्यो।
त्यहाँ चाहिँ हल्लामा चाहिँ बढी चाहिँ बालेनकै छ स्वतन्त्र पार्टीबाट होइन। हाम्रो ओलीज्यूले, म पनि हुन त एमाले नै हो पहिलेदेखिकै होइन।
हजुर हजुर,
अब यो केपी शर्मा ओलीलाई 33 वर्ष त भोटै लगाएको हो मैले, तर अहिले युवालाई नै यसो प्राथमिकता दिनु पर्ला कि भन्ने चाहिँ मेरो सोचाइ त्यो छ।
ए हजुर, ए भनेपछि बालेन सिधै भनौँ होइन।
हजुर हजुर हजुर, युवालाई नै।
अब धरानमा हुनुहुन्छ, धरानमै भेट भयो। धरानको उम्मेदवारहरू चाहिँ अलिक मनपर्ने उम्मेदवार को हो तपाईँको लागि?
अहिले अरू त सक्रिय त्यति छैनन्, अहिले हर्क साम्पाङजीलाई नै देख्छौँ हामी चाहिँ।
ए यहाँ त हर्क साम्पाङले जित्ने सम्भावना देख्नुहुन्छ यसो साथीभाइहरूले कुराकानी गरेको सुन्दा?
यहाँबाट चाहिँ अब हर्क साम्पाङ नै आउनुहुन्छ, अरूको त त्यति सक्रिय देखिएन होइन, उहाँकै नै छ अहिलेसम्मको चाहिँ यो माहौल चाहिँ।
हस्, धन्यवाद।
हजुर।
नमस्ते, यहाँको शुभ नाम?
रणबहादुर खत्री पानमारा।
घर कता? पानमारा। चुनावको माहौल कस्तो छ?
खै कस्तो छ, म त त्यति जान्दिनँ पनि है अहिले त म जान्दिनँ।
जान्दिनँ। अनि यसपटक पुराना कि नयाँलाई समर्थन गर्ने?
खोइ कसलाई हो अब थाहै छैन मलाई त।
थाहै छैन। सम्भावना कस्तो देखिन्छ धरानमा यो तपाईँहरूको एरियामा?
खै सबै घन्टी घन्टी भन्छ नि, क्या हो घन्टी भनेको क्या हो यो?
तपाईँको समर्थन घन्टीलाई?
होइन, मेरो टुङ्गो छैन, टुङ्गो छैन।
टुङ्गो छैन। ए हस्, धन्यवाद। ल नमस्ते, यहाँको शुभ नाम?
मेरो राजकुमार आछामी हो।
राजकुमार?
आछामी।
ए आछामे। हजुर, तपाईँको घर धरानै हो?
धरान मेरो धरान 5 देउराली हो।
ए ए हजुर। अनि चुनाव आउँदैछ नि, के गर्ने यसपटक, नयाँ कि पुरानोलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ?
आउँदैछ। म नयाँलाई।
नयाँलाई गर्ने।
हजुर,
नयाँमा पनि छन् केहीहरू होइन, नयाँमा कसलाई गर्ने?
नयाँ हाम्रो जय माटो पार्टीलाई,
जय माटो पार्टीलाई।
हर्क साम्पाङ शरण संस्कृति पार्टीलाई।
ए किन हर्क साम्पाङलाई चाहिँ समर्थन गर्ने त?
उहाँको जस कामकाजमा एकदम राम्रो छ, उहाँको वचनहरू एकदम राम्रो छ होइन। उहाँ देशको लागि केही गर्छु भन्ने खालको धेरै राम्रो सोच छ, त्यसले गर्दाखेरि उहाँलाई नै दिने हाम्रो सोच राखेको छु।
हर्क साम्पाङले जित्ने सम्भावना चाहिँ कति छ?
मेरो विचारमा धेरै नै छ जस्तो लाग्छ, किनभने उहाँको फ्यानहरू धेरै हुनुहुन्छ।
धेरै नै छ।
उहाँले केही गरेको धेरैलाई रोचक जानकारी छ, अब त्यसबाट धेरै राम्रो छ। हस्।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ शान्ता गजमेर।
ए हजुर, यो टेम्पो तपाईँको?
हजुर, मेरो टेम्पो होइन, यो सफारी हो।
ए सफारी, सरी, सफारी कति भयो चलाउनु भएको?
सरी। मैले 2019बाट चलाएको।
ए 19देखि चलाउनु भयो, निरन्तर चलाइरहनु भएको छ।
हजुर, निरन्तर चलाइरहेको छु।
तपाईँ धरानकै हो?
हजुर, 8को।
ए 8को।
हजुर।
के छ धरानको चुनावको माहौलहरू अहिले कस्तो आइरहेछ?
अब अहिले त अब हेर्दाखेरि त होइन, सरस्वती सबै पार्टीहरूकै यस्तै अब चुनावको माहौल त भइरहेछ।
हजुर,
अब जित्ने भनेको कसले हो त्यो चाहिँ अब होइन, भाग्य चिट्ठा कसले जित्छ भनेर थाहा भएन है। हेर्न
थाहा भएन। तपाईँको समर्थन चाहिँ कसलाई?
समर्थन चाहिँ म राम्रोलाई, हाम्रोलाई भन्दा नि राम्रोलाई गर्छु है, होइन।
को राम्रो देख्नु भएको छ?
अहिलेसम्म त आउनुभएको बितेको पार्टीहरू त सबै अब नराम्रो पनि भन्न मिल्दैन। अब कसरी म त मूल्याङ्कनै गर्न सक्दिनँ हौ, होइन र? अब आउने पार्टीहरू अब जो आए पनि देशमा विकास राम्रो होस्, होइन? अब सबै अब भनौँ न महँगी यस्तो छ, अब रोजगार छैन नेपालमा, स्वरोजगार होस् नेपालमा, हामी सबै युवाहरू विदेश जान नपरोस्, होइन, आफ्नै देशमा स्वरोजगार होस्, त्यही भन्न चाहन्छु म चाहिँ। हस्।